जय गोर्खा सबैलाई। र विशेष आज 19 तारिक शनिबारको दिन है, 19 जुलाई शनिबारको दिन एसएससिसी अलग राज्य समन्वय समितिको विशेष एउटा महत्त्वपूर्ण बैठक कालेबुङमा बसियो है। र यो सभा बस्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ एसएससिसीको जुन चाहिँ समिति छ, त्यो समितिलाई पूर्ण रूपमा विस्तार गर्नु पनि थियो केन्द्रीय स्तरमा। र कति हाम्रा जिल्ला स्तरको प्रभारीहरू पनि हामीले मनोनित गर्नु थियो। र विशेष यो समिति चाहिँ किन विस्तार गरियो भन्दा चाहिँ हालैमा जुन चाहिँ अलग राज्य समन्वय समिति लगायत ज्ञान लगायत अन्य अन्य गोर्खाल्यान्ड एक्टिभिस्ट समूह लगायत जति पनि अलग राज्यको पक्षमा उभिने सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई लिएर जुन चाहिँ एउटा माटो बचाउ मञ्च खडा गरिएको थियो, त्यो माटो बचाउ मञ्चलाई चाहिँ हामी एसएससिसीको तर्फबाट के कस्तो हामी के अरे टेवा पुर्याउन सक्छौँ र आउँदो दिनहरूमा यसलाई अझै व्यापक रूपमा चाहिँ हामी जनसमूह माझमा गएर चाहिँ हाम्रो कुरा राख्न, हाम्रो रणनीति राख्न चाहिँ हामी चाहिँ माटो बचाउ मञ्चलाई चाहिँ के कस्तोबाट सहयोग गर्न सक्छ भनेर विशेष यो हामी आज यो कुराहरूमा चर्चा परिचर्चा गर्नु पनि थियो। र विशेष आज जति पनि यो समितिले विस्तार गर्दाखेरि जसको हाम्रो पदभारहरू हामीले सुम्पिएका छौँ, उक्त पदभारहरू चाहिँ हाम्रा कालेबुङका श्री चन्दन परियार, हाम्रा एसएससिसीका प्रचार प्रसार सचिव पनि हुनुहुन्छ, उहाँले तपाईँहरूलाई बताउनुहुनेछ।
नमस्ते, जय गोर्खा। र दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ र हाम्रो तराई डुवर्सका सबै जनताहरूको लागि हामी सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, जसको स्थापना छुट्टै राज्य गोर्खाल्यान्डको लागि भएको छ र यो गत एक सालदेखिको हामीले धेरै ठाउँमा मिटिङ गर्दै आएर हाम्रो भावी कार्यक्रमहरू तयारी गरेका थियौँ। र यो हाम्रो जुन चाहिँ समूह छ, कमिटी छ, यो कमिटीमा धेरै पदहरू एउटा केन्द्र स्थानमा र यो जिल्ला लेभलमा पनि कतिवटा स्थानहरू खाली भएको कारणले गर्दाखेरि यो सबैलाई लिएर आज एउटा बैठक बसियो। र यो बैठकमा लगभग 4 घन्टा चलेको बैठकमा धेरै पदहरूमा नियुक्त भएको छ। र म एकजना आज मलाई प्रचार प्रसार प्रभारीको पदमा नियुक्त गरिएको छ। र यसरी नै मेरो जिम्मेवारी बनिन्छ कि मैले अरूको नाम पनि यहाँनिर लिनुपर्ने। र प्रमुख निरीक्षकको रूपमा हाम्रा हेमचन्द्र सुब्बाज्यूलाई नियुक्त गरेका छन्। उहाँलाई एउटा सेन्ट्रल कमिटीको पदमा राखिएको छ। सहसंयोजकको पदहरू पनि खाली थियो र यो विस्तारमा कालिम्पोङबाट अजय दाहाल गोर्खालाई नियुक्त गरिएको छ। सहसंयोजक मिरिकबाट पूर्ण सिंह राईलाई पनि गरिएको छ। प्रभारी डिस्ट्रिक्ट लेभलका मिरिकबाट रामचन्द्र राईज्यू र दार्जिलिङबाट तिलक छेत्रीज्यूलाई गरिएको छ। प्रभारी तराईबाट हाम्रा भाइ सञ्जय लामाज्यूलाई गरिएको छ। प्रभारी युवा एकाइ कालिम्पोङबाट दवा लामाज्यूलाई गरिएको छ।
दवा तामाङ।
दवा तामाङ, सरी, दवा तामाङज्यूलाई गरिएको छ। प्रभारी युवा एकाइ दार्जिलिङबाट किरण प्रधानज्यूलाई गरिएको छ। प्रभारी युवा एकाइ सन्दीप छेत्रीलाई गरिएको छ। प्रवक्ताको रूपमा हाम्रा सिद्धान्त गोर्खा राई रिब्दीबाट गरिएको छ, यस रिम्बिकबाट गरिएको छ। र कोषाध्यक्ष प्रभा राईज्यूलाई गरिएको छ। प्रचार प्रसार प्रभारी म स्वयंलाई गरिएको छ। र विद्यार्थी एकाइमा सिलगढीबाट अर्पण प्रधानज्यूलाई गरिएको छ। र यो जुन चाहिँ नयाँ कमिटी गठन भएको छ, यसले भावी कार्यक्रमहरू गर्ने हामीले निर्णय लिएको छौँ। धन्यवाद।
एउटा कुरा राख्छु है। र विशेष यहाँ भएको प्रवक्ता श्री सिद्धान्त गोर्खा राईज्यू, उहाँ पहिलादेखि नै हाम्रो एसएससिसीका प्रवक्ता हुनुहुन्थ्यो है। यसरी नै कोषाध्यक्ष सुश्री प्रभा राईज्यू, उहाँ पनि पहिलादेखि नै हाम्रो एसएससिसीका कोषाध्यक्ष रहेको म जानकारी गराउन चाहन्छु।